अब यो साङ्लो नलगाउँ, कोठाको सामान सबै छाडिदिन्छ, फुटाइदिन्छ। अनि अब बाहिर बाहिर लग्यो, पसलको सामान सबै फुटाइदिन्छ। कति अब मैले पहिला जन्माउँदाखेरि पनि यस्तो थियो, नत्र भने त त्यो साङ्लोले बाँधेन भने त उसले कहाँ सामान केही पनि राख्दैन कोठामा, सबै फुटाउँछ, भए बुङ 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 फुटाइदिन्छ।
आफ्नै कोठाको सामान पनि उनले बिगार्छन्।
हामी काममा लगे पनि उसलाई बाँध्नै पर्छ, नत्र भने ऊ गइसकेपछि तर घरमा फर्केर आउनलाई चिताउनै पर्दैन। उता सुकेधारा महाराजगञ्ज चोकसम्म पुगेर झन्डै किचा, अब हामी यता खोजिराखेको छ, ऊ कहाँ पुग्छ पुग्छ।
साङ्लाले बाँधेको भयो 3 वर्ष 4 वर्ष जति भयो।
3-4 वर्ष
घाममा गएर बस्दाखेरि पनि त्यो बियो गर्नलाई चाहिँ एकदम त्यहाँ पनि एक दुईजना गोठा लाएरै बस्नुपर्छ।
त्यो पानीहरू पुरा पखाइदिइहाल्ने, ड्रम हानी हानी गर्छ।
छोरा है उहाँ चाहिँ।
हजुर,
हजुरको नाम भन्नु न।
पेम्बा शेर्पा, पेम्बा शेर्पा।
हजुर, पेम्बा शेर्पा है। हजुरहरू अहिले यहाँ कपनमा बसिराख्नु भएको छ है।
हजुर
ए, अनि हजुरले आफ्नो छोरालाई होइन, आफ्नो तपाईँको छोरा त हुनुहुन्छ उहाँ, आफ्नो छोरालाई यसरी त्यो साङ्लोले बेरेर होइन बाँधेर कोठाभित्रै राख्नु भएको छ, कारण के होला अब?
हजुर हजुर हजुर। कारण भने उसको मनस्थिति ठिक छैन। अब यो साङ्लो नलगाउँ, कोठाको सामान सबै छाडिदिन्छ, फुटाइदिन्छ। अनि अब बाहिर बाहिर लग्यो, पसलको सामान सबै फुटाइदिन्छ। कति अब मैले त्यो सहनु नसकेर मैले साँचो लगाएर राखेको
कति वर्ष भयो तपाईँले यसरी साङ्लोले बाँधेर राखेको आफ्नो छोरालाई?
3-4 वर्ष भयो।
4 वर्षदेखि उहाँ साङ्लोले यसरी बेरिरहनु भएको छ।
हजुर, अब छाडिदियो भने ए सबै सामान फुटाउने, अब यो बाइकको सिसाहरू सबै फुटाउँछ। अब पसलतिर छाडिदियो भने सबै पसलको सामान छाडिदिन्छ। अनि त्यस्तो भएर अब मैले बाँधेर राखेको हो।
अनि उहाँले त कहिले बाहिर जाने घुम्न जाने रहर गर्नु होला, तपाईँले यसरी नै बाँधेर राख्नुहुन्छ त?
अब कहिलेकाहीँ अब आमा चाहिँले घुमाउनु लान्छ, अब त्यो पनि अब एकजना चाहिँ उसलाई गोठालाई बसिराख्नुपर्छ। अब हामी दुईजना काम गर्छौँ, उसको दाइ चाहिँ पनि काममा जान्छ सधैँ।
तपाईँको कतिजना छोरा छ?
मेरो दुईवटा हो, यो कान्छो चाहिँ अनि ठुलो चाहिँ 22 वर्ष।
यसरी त आफ्नै छोरालाई यसरी साङ्लोले बेरेर राख्दाखेरि त तपाईँलाई वरपर मान्छेहरू के भन्छन् त?
अब भन्नु त भनिहाल्छ किन यसरी बाँधेको भयो
हो नि, अब आफ्नै छोरालाई, आफूले जन्माएको छोरालाई यसरी साङ्लोले बाँधेर राख्नु भने त जस्तो यो साङ्लोलाई त हामीले घरेलु जनावर कुकुरहरूलाई बाँधेर राख्छौँ होइन,
न। अब त्यो नगरौँ त सबै सामान फुटाइहाल्छ। अब त्यही कारणले अब त्यो साङ्लोले बाँधेको मैले, नत्र भने त त्यो साङ्लोले बाँधेन भने त उसले कहाँ सामान केही पनि राख्दैन कोठामा, सबै फुटाउँछ, भए बुङ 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 फुटाइदिन्छ।
आफ्नै कोठाको सामान पनि उनले बिगार्छन्।
गिलास त झन् देख्नै हुँदैन। अब त्यो चामलहरू, चामलको धोक्रो सबै छाडिदिन्छ।
त्यहाँ खुल्ला भयो भने त्यो बाइक त्यहाँ राख्नु पनि पाइँदैन, सँगै सिसा सिसा सब फुटाइदिन्छ।
त्यस्तो हो। उसको बानी त्यस्तो नभएको भए त उसले त्यस्तो नगर्ने, किन बाँध्ने भन्ने गर्दैन।
तपाईँहरूले फेरि अलिकति मानसिक रूपमा उहाँ यस्तो हुँदाहुँदै पनि अलिकति कुटपिट पनि गर्नुहुन्छ अरे भन्ने जस्तो कुरा पनि सुनेको थियौँ।
अब त्यो त कहिलेकाहीँ अब सधैँभरि त होइन नि, कहिलेकाहीँ त एक दुई झापड त हिर्काइहाल्छ, बा ठिक हुन्छ कि हो नि त, बा डराएर ठिक हुन्छ कि भन्ने हाम्रो इच्छा हो। अब उसलाई अब माऱ्यौँ भन्ने इच्छा त हाम्रो छैन नि, बाबुआमाको माया त भइहाल्छ नि छोराछोरीको।
जसरी तपाईँहरूले यसरी साङ्लोले बाँध्नुभन्दा होइन बरु सुधार केन्द्रमा लगेर राख्न पाए हुन्थ्यो भनेर सोच्नु भएको छैन कि लग्नु?
अब त्यो सुधार केन्द्रमा लगेर राख्यो भने त त्यो अब मैले राख्ने प्रयास त गरेँ, तर कुनै पनि अब न सरकारी सहयोग पनि भएन मलाई। अब सहयोग भयो भने त म त्यसरी राख्थेँ नि। अब मसँग पैसा हुँदैन होइन, अब दिउँसो काम गरेर बेलुकी खानुपर्ने हुन्छ। अनि अब त्यो कुनै पनि सरकारबाट पनि काहीँ सहयोग पनि पाएन, पायो भने त म राख्थेँ त्यसरी।
भनेपछि तपाईँको यो रहर होइन, बाध्यता हो।
अब बाध्य बाध्य त्यो
बाबुले गर्ने क्रियाकलापहरू अरू के के गर्छन्? वरपरका सामानहरू, सामान फुटाइदिने अथवा सामान पनि?
सबै सामान कम्प्युटरहरू टिभी त देख्नै हुँदैन, सबै ब्रङ ब्रङ फुटाउँछ त्यस्तो।
त्यस्तो खालको छ।
उनी बोल्छन् कि बोल्दैनन् त?
बोल्दैन, बोल्दैन, बोल्न सक्दैन, जन्मदेखि नै त्यस्तै हो।
बोल्दैनन् है। उनी जन्मिँदाखेरि यस्तै थिए कि कस्तो?
पछि यस्तो भएको होइन, पहिला जन्माउँदाखेरि नै यस्तो थियो,
जस्तो कि सामान्यले फुटाउन थालेको त 3-4 वर्ष मात्रै भयो कि कस्तो?
पहिलादेखि नै त्यस्तै हो, त्यस्तै थियो। अब धेरै फुटाउन थालेको चाहिँ अब 3-4 वर्ष नै भयो। त्यही कारणले मैले साङ्लोले बाँधेको हो।
हामीलाई अलिकति अनौठो लाग्यो होइन, आफ्नै बुवाले आफ्नै छोरालाई होइन यसरी साङ्लोले बाँधेर राख्नु भएको छ भन्ने सुन्यौँ होइन।
हजुर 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 हजुर
तपाईँकै छरछिमेकीले फोन गर्नुभएको थियो, त्यसपछि के रहेछ त भनेर हामी यहाँ बुझ्न आएको।
हजुर
अलिकति अर्कै लाग्यो भयो तपाईँले अझै पनि हामीलाई होइन अर्कै लागिरहेको छ, किनभने साङ्लोले बाँध्नु भनेको त एउटा चान्चुने होइन।
हजुर
त्यो समाचार बाहिर गयो भने त ओहो कस्तो बाउ रहेछ, आफ्नै छोरालाई यसरी साङ्लोले बाँधेर राख्ने भनेर।
हजुर। त्यो त भनिन्छ, समाजले भनिन्छ, त्यो त हो भनिन्छ। किनभने सबैले थाहा हुँदैन त यसको बानी कस्तो खालको छ भनेर। अब मैले कति दण्ड तिर्ने त, पैसा तिरेर साध्य हुँदैन, एउटा कमाएर खाने मान्छे हो। अब होटलमा गयो, होटलतिर त्यो कुनै पनि केही पनि सामान बाँकी राख्दैन, मैले कति पैसा तिरिसकेँ। अब त्यसो त्यही भएर मैले यसरी बाँधेको, नत्र भने मलाई इच्छा त थिएन। उसको उपद्रवले गर्दाखेरि मैले यसरी गरेर राख्नु बाध्य हो।
कहिलेकाहीँ खोलिदिउँ भन्ने जस्तो लाग्दै लाग्दैन तपाईँलाई?
हो खोलिदिन्छु हामी कहिलेकाहीँ अब यसरी बस्दा, कहिलेकाहीँ अब घरमा घामतिर, तर सँगसँगै हुनुपर्छ। ऊ सँगसँगै भएन भने कसको सामान के फुटाउँछ थाहै हुँदैन।
ए भनेपछि बाबुले बिठाइ गरेकै उसमा तपाईँहरूले चाहिँ यसरी साङ्लोले बाँधिरहनु भएको छ।
हजुर हजुर, बाध्य हो यो। उसको बिटै नगरेको भए मैले उसलाई कहाँ त्यसरी, अब ऊ घरमा मात्रै राम्रोसँगले बसिदिए, अब खानासाना पकाएर खाने उसको त्यो त छैन होइन, तर ज्ञानी मात्रै भएर बसिदियो भने त म काममा जान्थेँ, उसलाई राम्रोसँगले पाल्नु मेरो क्षमता हुन्छ नि त। त्यो पनि अब उसको त्यस्तो खालको छ। अब हामी काम गरेर खानुपर्ने होइन, अनि बाध्यले बाध्य भएर बाँध्नुपर्छ। हामी काममा लगे पनि उसलाई बाँध्नै पर्छ, नत्र भने ऊ गइसकेपछि तर घरमा फर्केर आउनलाई चिताउनै पर्दैन। त्यस्तो खालको हराएपछि कति हरायो, कुनै अब यहाँको ट्याक्सीवालाहरूले ट्राभलबाट पनि फर्काएर ल्यायो। उता सुकेदार महाराजगञ्ज चोकसम्म पुगेर झन्डै किचा, अब हामी यता खोजिराखेको छ, ऊ कहाँ पुग्छ पुग्छ, फर्केर आउनलाई चिताउनै पर्दैन।
तपाईँहरूलाई त चिन्छ नि बाबुले, तपाईँहरूलाई मेरो बुवा आमा भनेर त चिन्छ नि।
हजुर चिन्छ, त्यो चिन्नु त सक्छ। त्यो
उसलाई थाहा नभएको चाहिँ के कुरा?
उसलाई थाहै नहुने चाहिँ सामान के कसरी यो सामान फुट्छ, यसरी गर्नु हुँदैन, त्यो थाहै छैन।
उसलाई यसरी बाँधेर राखेको कारणले उसले फुटाउँछ कि?
हजुर
उसलाई तपाईँहरूले यसरी बाँधेर राख्नु भएको छ नि, त्यस कारणले गर्दाखेरि नि उसले फुटाउँछ कि बाहिर साङ्लो खोल्न बित्तिकै
हजुर, होइन होइन, त्यो होइन, त्यस्तो होइन।
होइन?
होइन, त्यो उसको त्यो झन् सिसाको गिलासहरू त देख्नै हुँदैन। उसलाई यसरी प्ल्याङ्गै फाल्छ त छिरिम छिरिम गर्दाखेरि उसलाई अति मजा आउँदो रहेछ। झन् त्यस्तो कराउने सामानहरू त उसले फाल्छ,
त्यसरी लाएन भने त्यो चामलको बोरा छ नि त्यहाँ खाना खानेतिर, त्यो चामलको बोरा लाँदाखेरि पनि यसरी ठेलेर पनि
यता आउनु न।
होइन, एकछिनमा उहाँको छुट्टै गर्नु।
फाले के।
जस्तो कि तपाईँलाई होइन अब बाबुलाई लिन कोही संस्था आयो भने तपाईँ दिएर पठाउनुहुन्छ? पठाउनुहुन्छ?
दिन्छ। त्यस्तो संस्थाहरू आइपुग्यो भने दिन्छ।
अहिलेसम्म कुनै संस्थामा राख्नु भएको छ कि छैन?
संस्थामा मैले पिराउनु त पिराएँ, सेब्रुसम्म पिराएँ, गोटी खेलसम्म पिरायो। तर त्यो संस्थाहरूले चाहिँ के गर्यो भने उसको उपद्रवले गर्दाखेरि कम्प्युटर फुटायो, टिभी फुटायो, त्यो यो बच्चा लिन आऊ भनेर त्यो लिन जानुपर्ने बाध्य भयो। मैले कति खर्च गरिसकेँ यसरी संस्थाहरूमा धेरै पिराइसकेँ, तर राखिदिएँ।
हजुर, तपाईँले अघि भन्नुभएको थियो मेरो दुईजना छोराहरू छन् भनेर, एकजना त हामीले यस्तो अवस्थामा देख्यौँ, अर्को चाहिँ कता हुनुहुन्छ नि?
औ हजुर, अर्को काममा छ, काममा गएको छ।
अर्को छोरा चाहिँ उहाँ चाहिँ सपाङमा नै हुनुहुन्छ?
के काम गर्नुहुन्छ?
हजुर, काममा गएको छ।
अर्को छोरा चाहिँ के काम गर्नुहुन्छ?
अर्को छोरा चाहिँ अब सरकारी होइन, प्राइभेट अफिसतिर काम गर्छ।
तपाईँहरू घर चाहिँ खास कहाँ वास्तवमा घर भनिदिनु न एकचोटि हामीलाई।
घर चाहिँ हाम्रो सँगसँगै हो।
शङ्कर सर।
हजुर,
शङ्कर सर, तपाईँको नाम थर पनि भनिदिनु।
नाम मेरो पेम्बा शेर्पा हो।
काठमाडौँ कति भयो तपाईँ बस्न थाल्नुभएको?
म बसेको 12 होइन 20-22 वर्ष हो।
20-22 वर्षदेखि यो बाबु पनि यतै हो कि गाउँबाट ल्याउनु भएको पछि यहीँ पायो?
होइन, यहीँ पाएको। हजुर,
ए, अनि के काम गर्नुहुन्छ तपाईँहरू खास यहाँ?
म ज्यान काममा गर्छु।
अनि डक्टरलाई चेकअप गर्दाखेरि चाहिँ के उपचार हुन्छ बाबुको भनेको छ कि तपाईँलाई के आश्वासन दिएको छ कि चेकअप गर्नु भएको छैन?
त्यस्तो आश्वासन त दियो, तर 12-14 हजार पहिला लाग्छ अरे, 12-14 हजार लाग्छ अरे। अब त्यसपछि अब कति खर्च जान्छ त थाहै छैन।
पैसा भयो भने, आर्थिक भयो भने तपाईँ उपचार गर्नुहुन्छ।
आर्थिक उपचार गर्ने।
भनेपछि तपाईँको आर्थिकको समस्याको कारणले नै गर्दाखेरि तपाईँले बच्चालाई उपचार गर्न नसक्नु भयो?
हजुर, त्यस्तो।
अब तपाईँको चाहना चाहिँ के हो, बाबुलाई के भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्यो?
अब उपचार गर्नु पायो भने त राम्रो हुन्थ्यो नि यो, र यो यसको मनस्थिति राम्रो भइदियो भने त उपचार गरेर त्यस्तो भइदियो भने त र सहयोग पायो भने राम्रो हुन्थ्यो भन्ने मेरो इच्छा
श्रीमतीले चाहिँ के भन्नुहुन्छ? उहाँको मम्मीले चाहिँ छोराको अवस्था यस्तो छ, केही घर सल्लाह त हुन्छ होला नि त तपाईँहरूको?
हुन्छ नि। अब ऊ आम चाहिँ भन्छ संस्था राम्रो सरकारी संस्था पायो भने त पठाइदिन्थ्यो। अब के गर्ने, अब हामी बाँचिन्जेलसम्म यसलाई भात खुवाला, हामी मरेपछि यसको के होला भन्ने
हजुर हजुर। त्यो जस्तो कि भन्नुभयो जन्मजातै छोराको यस्तो भयो भनेर, योभन्दा पहिला पनि धेरै हस्पिटलहरू पनि लैजानु भयो होला, त्यहाँबाट पनि त केही न केही त आयो होला नि त डक्टरको कुरा।
हजुर लगिसक्यो डक्टरको। अब डक्टरले यसो भन्दाखेरि एमआरआई गर्नुपर्छ भनेर भन्यो।
हजुर।
एमआरआईमा 12-14 हजार जान्छ अरे पहिला, त्यसपछि अब भएको भए त हामीसँग एक दुई पैसा भएको भए त यसको उपचार त गरिसक्थ्यो नि होइन, नभएर नै।
तपाईँहरूसँग त्यति गर्ने पैसा पनि भएन। हजुर हजुर।
भन्।
के छ त अब?
बाबुको नाम चाहिँ के रहेछ?
यसको नाम चाहिँ पेम्बा रिन्जी हो।
ए
साङ्लाले बाँधेको भयो 3 वर्ष 4 वर्ष जति भयो।
3-4 वर्षसम्म होइन साङ्लोले बाँधेरै राख्नु भएको छ?
बाँधेर भन्दा मम्मी हुँदाखेरि चाहिँ खुलाएर त्यो बाहिर घाममा लगेर राख्ने, खोलेर घाममा गएर बस्दाखेरि पनि त्यो बियो गर्नलाई चाहिँ एकदम त्यहाँ पनि एक दुईजना गोठा लाएरै बस्नुपर्छ। जहाँ पनि जुत्ता पाए जुत्तै फ्याल्ने, इँदारमा पाए हाल्ने, अन्त गयो भने अन्तै बियो गर्ने। अनि पानीको भाँडा देख्यो भने पानीका भाँडा पनि त्यो केही सिप लागेको भने त्यो पानीका भाँडा पनि ढालेर भए पनि घोप्ट्याउनै पर्ने।
भनेपछि
अनि त्यो खाना खाँदाखेरि त्यो लहर, त्यो बोरा लहर भित्र लगेर खाना खानलाई खुल्ला पारेर राख्यो भने त्यो खुल्ला पारेर राखेको ठाउँमा पनि त्यो कसरी हुन्छ, त्यो बोरा चामल केही बियो गर्न पाएन भने त्यो चामलको बोरा पनि घोप्ट्याएर त्यो पोखेरै छोड्नु पर्ने।
अनि वरपर अरू के के कामहरू यसले बिठाउ गर्छन्? वरपर गएर पसलमा सामान तानिदिने यताउता पनि गर्छन् कि कस्तो के छ?
वरपर गएर सामान तान्ने, सामान फुटाउने, होटलमा गयो भने गिलासहरू नै फुटाइदिने, त्यो गरेर अब यो जम्मै तिर्नुभन्दा बरु फुटाएर त्यो पैसा तिर्नुभन्दा बरु बाँधेरै राख्न ठिक भनेर बाँधेर राखेको।
हजुर, जस्तो कि योभन्दा पहिला चाहिँ हामीले के पनि सुनेको थियो भने उहाँको बुवा मम्मीले चाहिँ उहाँलाई चाहिँ धेरै नै कुटपिट पनि गर्नुहुन्छ अरे भन्ने पनि सुनेको थियो। तपाईँ त घरबेटी पनि हुनुहुन्छ, के छ त्यस्तो कुटपिट गर्नुहुन्थ्यो कि के छ?
त्यो कुटपिट अलिकति धेरै बियो गरेपछि अलि एक दुई झापु लाउने त त्यो अब साधारणै भयो। अब त्यो अलिअलि त जसले बियो गरे पनि कुटिहालिन्छ, त्यो अलिअलि त कुट्यो भने बुवाले चाहिँ अलिक कुट्ने हो, आमालाई तर दादाले त केही सिपै लाउने टेर्दै टेर्दैन।
हजुर
बुवादेखि चाहिँ अलिकति बिचमा उन्नाइस चाहिँ अलिकति डराएर बस्छ, त्यही बुवाको डर भएर अलिअलि पिटिया भएर चुप लाएर बस्यो नि, त्यस्तो बिना पिट्ने चाहिँ होइन, अलिअलि नपिटी त हुँदैन हो नि।
हजुर हजुर हजुर। उहाँहरू चाहिँ यो घरमा बस्नु भएको चाहिँ कति समय भयो?
अहिले भयो 12, 13, 14 वर्ष हुनु भयो।
12-13।
हजुर, योलाई पिठीमा बोकेर ल्याएको थियो, बामे सर्ने थियो अलिअलि।
हजुर
अनि 2, 3, 4, 5 वर्षसम्म त यो हिँड्दै हिँडेन, 5-6 वर्षसम्म।
हजुर।
अनि 5-6 वर्षपछि हिँड्न थालेपछि अनि यहाँबाट माथि जाने, माथि गयो भने पनि त्यो सुरुमा गयो भने गमलाहरू त छेउमा राखेको छ नि, त्यो फुटाएर तल खसालेर कतिजना मान्छे झन्डै टाउको नै फुट्ने भएको थियो। हजुर, गमला फुलै घोप्ट्याइदिने, गमलै फुटाउने, जताबाट नि त्यो फुटाउनै पर्ने, एउटा चुप लाएर त बस्दैन भयो नि त्यो चाहिँ।
यो तपाईँ नजिकै बस्नुहुन्छ है?
म सँगै बस्छु।
सँगै बस्नुहुन्छ। तपाईँले पनि देखिरहनु भयो होला होइन, बाबुले साँच्चीकै बिठाउ गरेर नै बाबुलाई यसरी बाँधेर राखेको हो?
हो, त्यो चाहिँ इनार खोल्यो भने पुरा हाम फाल्छ, इनारमै हाम फाल्न खोज्छु भन्छ,
इँदार खोल्न भने यसरी हाम फाल्न खोल्ने, जुत्ता पाए जुत्तै खोलेर त्यो इँदार खोलेरै हालिदिने सामान।
हालिहाल्ने, त्यो पानीहरू पुरा पखाइदिइहाल्ने, ड्रम हालिहाल्ने गर्छ। दिमाग अलिक असर हो कि जस्तो कि दिमागै
त्यसो कि तपाईँहरूले कतै कुनै संस्थामा सम्पर्क गरेर बाबुलाई लैजानको लागि अनुरोध गर्नुभयो कि गर्नुहुन्न, छिमेकी भएका हिसाबले पनि?
छैन भने त आजै हो गरे।
हजुर,
अँ।
हामीले त भने हो, कति ठाउँमा त भने हो भनेर पनि उता के कति ठाउँमा लगेर राखेको, राख्दा पनि अब टेर्दै कति 6 महिना 3 महिना राखेर जम्मै उहाँहरूले जम्मैले सहयोग गरेर त लगेको हो।
कति ठाउँमा लगेर गएर त्यस्तो भएर सकिनु
लगेर पनि 2-3 महिनामा अब बन्द हुन्छ, बिदा हुन्छ भने अब हप्ता हप्तामा 15 दिनमा महिना महिना दिनमा लिन जाने लानलाई ल्याउनलाई गरेर पैसा नभएरै अनि रोकेका हुन् उनीहरू।
यसरी साङ्लोले बाँधेर राखिरहनु भएको छ भनेर सुन्दाखेरि अलिकति नेगेटिभ असर पनि जान सक्छ के, होइन, सबैजनाले सबैले यहाँको अवस्थाको बारेमा बुझ्ने कुरो पनि भएन होइन।
हजुर,
बाबुले छोरालाई सानोले बाँधेर राख्नु भएको छ भनेर एउटा नेगेटिभ मेसेज जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि होइन, तपाईँ घरबेटी हुनुहुन्छ, छिमेकी हुनुहुन्छ, तपाईँहरूको पनि एउटा हुन्छ नि दायित्व हो होइन।
यो दायित्व हुन्छ।
तपाईँहरू पनि सम्पर्क गरेर सुधार केन्द्र हुन्छ अथवा के छ त्यतिर खबर गरेको पनि अझ बेसी हुन्थ्यो कि।
यो सुधार केन्द्रतिर चाहिँ खबर गरेर होइन, अब अन्त अन्त लगेर सुधार केन्द्रमा लगेर राखेर पनि अब महिना 5000 3000 10,000 हुन्छ, त्यो त कहाँबाट तिर्ने, तिर्नु सक्ने
अरू संस्थाहरूले चाहिँ खबर गर्नु
माग्नु पऱ्यो क्या, 5000 माग्नु भयो अरे, नसक्ने भएर अनिखेर नराखेर कि
व्यवस्था पनि छैन, हुँदैन। अनि
उहाँहरूलाई बिचरा कोठा भाडा तिरेर खानालाई नि
जस्तो कि
तर गाह्रो छ।
भ्याउँदैन।
सरकारी मातहतमा रहेका पनि त होलान् कि त केही कुरा, केही संस्थाहरू।
सरकारी बाबु रहेको संस्थाले लानु खोजेनन्, कतिवटा संस्थालाई अब गरेको लानु नखोजेको।
माया पनि लाग्छ होला नि त आफ्नो छोराछोरीको होइन र?
माया त जम्मैलाई लाग्छ नि, हामीलाई माया लाग्दैन, त्यही त हो नि।
त्यही होला नि, त्यही माया लागेरै हो कि।
अब उहाँ नै त्यही हुनुहुन्छ, गर्नु भनेर भने हो,
सबै मिलेर फोन गरे हो कि मैले गरे हो कि
हजुर हजुर
फोन गर्ने उहाँ हो, मैले गर्नु भने हो, अब हामीलाई त गर्न आउँदैन फेरि,
उहाँले आएर
हजुर, त्यही त फोन गर्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ, उहाँले नै मलाई पनि फोन गर्नुभएको थियो। के जस्तो लाग्यो अब बाबुको यस्तो अवस्था छ, सरकारी निकायहरूले पनि लान मानेन भनेर भन्नुभयो, छिमेकी भएको हिसाबले चाहिँ यहाँले हामीलाई फोन पनि गर्नुभयो। तपाईँ पनि एकजना छिमेकी हुनुहुन्छ, कुनै बच्चाको आमा पनि हुनुहुन्छ सायदै जहाँसम्म लाग्छ। बाबुलाई चाहिँ के भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लागेको छ?
त्यो उपचार भइदियो हुन्छ लाग्छ कि, उपचार भएर अब पढ्न गएको राम्रो लाग्छ र आफूलाई त होइन, सबै पढ्न गएकोलाई यो पनि जाओस् जस्तो लाग्छ कि, त्यति हो।
हजुर हजुर हजुर, सानैदेखि देखिरहनु भएको हो?
होइन भर्खरै एक वर्ष
तपाईँले भर्खरै देख्नुभयो, उहाँले त सानैदेखि देखिराख्नु भएको बाबुलाई।
सानोदेखि हो।
हजुर
अब यो घरमा आएर बसेको अब 12-14 वर्ष, 14-15 वर्ष भयो होला।
म चाहिँ भर्खरै हो,
हजुर
यो 2 वर्ष 1.5 वर्ष कतिको थियो यहाँ ल्याउँदाखेरि
हजुर,
त्यो।
म त देखिराखेको हो, तर यसो यहाँ बसेको त धेरै भएको छैन। म
धेरै हुनु भएको छैन।